डीआरएस गेमिङबाट एक्जामपिएल र साइक्लोनको फेयरवेल पछि अहिले सबै अडियन्सहरू बीच एउटा ठुलो चर्चा चलिरहेको छ। अब डीआरएस गेमिङमा नयाँ प्लेयर को आउँछन् त? धेरै अडियन्सहरूले खास गरी क्लोज रेन्ज फाइटका लागि जियो नै डीआरएस गेमिङको लागि पर्फेक्ट प्लेयर हुने भन्दै लगातार सजेसन दिइरहेका छन्। यही कारणले अहिले सोसल मिडियामा जियो नै डीआरएस गेमिङको नेक्स्ट न्यू प्लेयर हो भन्ने क्युरियोसिटी निकै फैलाएको देखिन्छ। त्यस्तै डेल्टाको नाम पनि अहिले निकै चर्चामा छ। धेरै अडियन्सहरूले डेल्टा पनि डीआरएस गेमिङमा जोइन हुन सक्ने रुमर्सहरू फैलाइरहेका छन्। अझ इन्ट्रेस्टिङ कुरा के छ भने जियोले आफ्नो लाइभ स्ट्रिममा डीआरएस गेमिङबाट अफर आए आफू जोइन हुन तयार रहेको कुरा पनि उहाँले सेयर गर्नुभएको थियो। त्यसै गरी डेल्टाले पनि आफ्नो केही दिन अघिको लाइभ स्ट्रिममा डीआरएस गेमिङबाट अफर आए डीआरएस गेमिङमा जोइन हुन सक्ने सङ्केत दिनुभएको कुरा हामीले केही दिन अघिको भिडियोमा बुझेका थियौँ। अब अन्य चर्चामा रहेका प्लेयरहरूमा क्ल, रेक्स, हिमसन, प्रिसियस, एएसएल अनस्काई र एएसएल अमनको नाम पनि अगाडि आइरहेका छन्। यी प्लेयरहरूमध्ये एकजना बेस्ट प्लेयर डीआरएस गेमिङमा जोइन हुन सक्ने सम्भावना अडियन्सहरूले गरिरहेका छन्। अब तपाईँहरूको विचारमा यी मध्ये डीआरएस गेमिङका लागि सबैभन्दा डिजर्भ गर्ने प्लेयर को होला? आफ्नो ओपिनियन तल कमेन्टमा सेयर गर्न सक्नुहुनेछ। अब अर्को टपिकतर्फ लागौँ। एक्जामपिएल र साइक्लोनको फेयरवेल पछि ग्यान्टेले आफ्नो ब्रोडकास्ट च्यानल मार्फत एउटा महत्त्वपूर्ण कुरा सेयर गर्नुभएको छ। उहाँले सबै भ्युअर्स र फ्यानहरूलाई टिमको पुरा म्याप फिड ध्यान दिएर हेर्न र रोटेसनमा कुनै समस्या वा सुझाव भए डाइरेक्ट म्यासेज गर्न आग्रह गरेका छन्। तर कन्स्ट्रक्टिभ फिडब्याक मात्र दिनुहोस्, गाली गरेर होइन भन्ने कुरा पनि उहाँले स्पष्ट पारेका छन्। साथै भोलि लाइभ आएर सबै प्रश्नहरूको उत्तर दिने जानकारी डीआरएस ग्यान्टेले बताउनु भएको छ। तपाईँहरूले डीआरएस गेमिङलाई सुझाव दिनुभयो भने कस्तो खालको सुझाव दिन चाहनुहुन्छ त्यो भने मुनि कमेन्ट्समा भन्न सक्नुहुनेछ। अब अर्को टपिकतर्फ लागौँ। टिजिबीले हिमसन र ब्याम्बेलाई अफिसियली रूपमा फेयरवेल दिएको छ भने अर्कोतर्फ टिजिबीले समथिङ बिग कुकिङ भन्दै नयाँ सरप्राइजको सङ्केत पनि दिएको छ। अहिले कम्युनिटीमा हिमसन अब डीआरएस गेमिङमा जाने सम्भावना रहेको चर्चा केही अडियन्सहरूले रुमर्सहरू फैलाइरहनु भएको छ भने एक्जामपिएल र साइक्लोन टिजिबीमा जोइन हुन सक्ने रुमर्स पनि फैलाइरहेका छन्। अब अर्को टपिकतर्फ लागौँ। होरो स्पोर्ट्स र टिटुके स्पोर्ट्सको पिएमजिओ मेन इभेन्टको लागि इन्डोनेसियाको फ्लाइट कहिले हुन्छ भन्ने बारे हाम्रो अडियन्सहरूले धेरै नै जिज्ञासा राखिराख्नु भएको छ। प्राप्त जानकारी अनुसार होरो स्पोर्ट्स र टिटुके स्पोर्ट्सको फ्लाइट 29 तारिक मध्यरातितिर हुने कुरा रहेको छ, जसको मतलब 30 तारिक बिहानतिर उनीहरूको इन्डोनेसिया प्रस्थान गर्ने कुरा सुनिएको छ। सरल भाषामा भन्नुपर्दा होरो स्पोर्ट्स र टिटुके स्पोर्ट्स 29 तारिक बेलुका एयरपोर्ट जानेछन् भने 30 तारिक बिहान फ्लाइट हुने कुरा रहेको छ। अब अर्को टपिकतर्फ लागौँ। डेल्टाको अनुसार यदि टिटुके रुल्सको यो स्प्लिट अन्तिम स्प्लिट नभएको भए डेल्टाको इच्छा टिटुके रुल्ससँग खेल्ने इच्छा रहेको कुरा डेल्टाले स्पष्ट रूपमा बताउनु भएको छ। साथै यो कुरामा डेल्टाको भावनात्मक प्रतिक्रिया देखिएको छ, जसलाई हेर्दा उहाँको रुल्ससँगको केमिस्ट्री कति स्ट्रङ थियो भन्ने कुरा स्पष्ट रूपमा बुझ्न सकिन्छ। त्यसैले यो कुरामा डेल्टाले आफ्नो रियाक्सन कसरी देखाउनु भएको छ त्यो कुरा भने तपाईँहरूले अगाडि हेरेर बुझ्न सक्नुहुनेछ।
ब्रो यार, रुलसँग टिम बनाउनु पर्यो यार। इन्टरनेसनल राउन्डमा रुल जिल्लासँगै यो रुल चाहिँ अब गेम खेल्दैन गाइस। रुल जियो स्पिड खेल्ने भएको म ढुक्क रुलसँग खेल्छु भनेर बसेको। रुल अब गेम खेल्दैन रे।
अब अर्को टपिकतर्फ लागौँ। टिटुके रुल्सले सेयर गर्नुभएको जानकारी अनुसार यस वर्ष सुब्बा टिटुके स्पोर्ट्सको कोचको रूपमा रहनु भएकोले यही वर्षमा सुब्बाले प्लेयरको रूपमा टिटुके स्पोर्ट्सबाट खेल्न नपाउने कुरा रुल्सले बताउनु भएको छ। तर सुब्बाले यो वर्षपछि आउने अर्को स्प्लिटबाट भने टिटुके स्पोर्ट्सको प्लेयरको रूपमा कमब्याक गर्न सक्ने सम्भावना रहेको कुरा पनि रुल्सले सेयर गर्नुभएको छ। त्यसै गरी पछिल्ला रुमर्स अनुसार अर्को स्प्लिट सुब्बा टिटुके स्पोर्ट्सको प्लेयर बन्न सक्ने र टिटुके रुल्स भने कोचको भूमिकामा रहने सम्भावना पनि चर्चा भइरहेको छ। यो टपिकबारे तपाईँहरूको ओपिनियन के छ त्यो भने मुनि कमेन्ट्समा भन्न सक्नुहुनेछ। एउटा सानो रिक्वेस्ट गरे, हाम्रो मेहनत अझ जारी छ, त्यसैले कृपया एक सब्सक्राइब गरेर हामीलाई मोटिभेट गरिदिनु होला। अब अर्को टपिकतर्फ लागौँ। केही अडियन्सले टिटुके रुल्सलाई सन्देश फेरि टिटुके स्पोर्ट्समै ब्याक हुन्छन् कि हुँदैनन् भनेर क्वेसन गरिएको देखियो। सो कुरामा रुल्सले के भनेर रिप्लाई दिनुभयो त्यो भने अगाडि सुन्न सक्नुहुनेछ।
दाइ, सन्देशलाई फेरि टिटुकेमा ब्याक हुन्छ त? हुँदैन होला हौ केटा। खै।
खै तर म हुँदिनँ केटा, मलाई थाहा छैन है केटा टिमको कुरा चाहिँ। अब म हुने भए पो ल मैले भन्ने भन्नुहुन्छ, मै हुँदिनँ होला। डिसिजन दिनेमा दाइ हुन्छ, डिसिजन त दाइको हातमा हो डिसिजन। अब त्यसमा दाइको हुन्छ नि त।
अब अर्को टपिकतर्फ लागौँ। टिटुके रुल्सका अनुसार टिटुके स्पोर्ट्सका कोच सुब्बाले रुल्सलाई गन पावर देखाउन अर्थात् एग्रेसिभ गेम प्ले खेल्न अनुमति नदिएको बताएका छन्, जसले गर्दा रुल्सको गन पावर देखिएको छैन। यसले उनको नेचुरल प्ले स्टाइलमा फरक पारेको र टिम स्ट्राटेजीभित्र केही लिमिटेसन आएको देखिन्छ। यो कुरा बुझ्नको लागि टिटुके रुल्सको पुरा बयान अगाडि सुन्न सक्नुहुनेछ।
दाइले गन पावर देखाउनु पर्यो। मलाई कोचले गन पावरै नदेखाऊ भनेछ यार, त्यो भएर नदेखाएको यार केटा। कोचले फाइटै लिन दिँदैन त अनि कसरी गन पावर देखाउने केटा?
उठेन।
मेरो रोलै फाइट खेल्ने नै छैन अनि म किन फाइट खेल्ने यार? मेरो रोल सिलमा केटाहरूलाई पुऱ्याउने, केटाहरूलाई लाने हान्ने काम केटाहरूको, मेरो काम मलाई सेभ गर्ने काम हो केटाहरूको, त्यति हो।
रहेछ।
त्यही हो कि साँच्ची केटा। मैले अनि मेरो म फाइटिङ त राम्रोसँग लिन पाउँदिनँ अनि के गन पावर बढाउनु?
यो पम हान्दैछ त।
वान म्यान हान्ने ठाउँमा त हानिहाल्छु नि केटा।
अँ।
अब अर्को टपिकतर्फ लागौँ। टिटुके स्पोर्ट्सले पिएमजिओ साउथ एसियाको फाइनलमा अफिसियल डिभाइस बिना नै ग्राइन्ड नगरी लाइन स्टेज खेलेको थियो, तर अहिले पिएमजिओ इन्डोनेसियाको ग्राइन्डको लागि टिटुके स्पोर्ट्सका सबै प्लेयरहरूलाई अफिसियल डिभाइस उपलब्ध गराएको जानकारी हामीमाझ आएको छ। यससँगै टिमले अब फुल सपोर्टसहित प्रपर प्र्याक्टिस गर्न पाउने भएकाले उनीहरूको पर्फर्मेन्स अझ मजबुत हुने अपेक्षा गरिएको छ। यो गर्मीमा पब्जी जस्तो गेम खेल्नु निकै च्यालेन्जिङ हुन्छ, तर अब चिन्ता लिनु पर्दैन। जुपिटर नेपालले नयाँ जुपिटर डेस्क फ्यान लन्च गरेको छ, जुन विशेष गरी गेमरहरूका लागि डिजाइन गरिएको हो। यसको कम्प्याक्ट डिजाइन, पावरफुल एयरफ्लो र रिचार्जेबल ब्याट्रीले लङ गेमिङ सेसनका लागि एकदमै पर्फेक्ट बनाएको छ। अब यो फ्यान प्रयोग गरेपछि हातमा पसिना आउने समस्या र डिभाइस हिटिङ इस्यु सजिलै कम हुन्छ। यो प्रडक्ट किन्नको लागि जुपिटर नेपाललाई सम्पर्क गर्न सक्नुहुनेछ। अब अर्को टपिकतर्फ लागौँ। धेरै अडियन्सहरू भ्रमित हुनुभएको देखिएको छ। एएसएलले thank you post share गरेपछि केहीले यसलाई फेयरवेल दिएको हो कि भन्ने पनि बुझ्नु भएको रहेछ, जसले गर्दा अडियन्सहरूबीच कन्फ्युजन फैलिएको थियो। तर वास्तवमा त्यो पोस्ट भने प्लेयरहरूलाई मोटिभेसन र एप्रिसिएसन दिनको लागि मात्रै भएको हो भन्ने बुझिएको छ। त्यसैले बुझिए अनुसार प्लेयरहरू अहिले पनि एएसएलसँग नै कन्टिन्यू गरिरहेका छन् र टिमको साइडबाट कुनै पनि अफिसियल फेयरवेल वा डिपार्चर कन्फर्म भएको छैन। अब अर्को टपिकतर्फ लागौँ। टिटुके स्पोर्ट्सका पुराना प्लेयर सुयोगले मलाई फेरि ती पुराना दिनहरूमा फर्काइदेऊ भन्दै टिटुके स्पोर्ट्सको पुराना भिडियोहरू सेयर गर्नुभएको छ, जुन भिडियो हेर्दा टिटुके स्पोर्ट्सको गोल्डन एराका यादहरू ताजा हुने देखिन्छ। यो पोस्ट हेरेपछि तपाईँहरूले पनि पुराना दिनहरू सम्झिँदै नोस्टाल्जिया फिल गरिरहनु भएको हुनुपर्छ। तपाईँहरूले टिटुके स्पोर्ट्सको पुराना दिनहरू याद गर्नुहुन्छ कि हुँदैन, त्यो भने मुनि कमेन्टमा सेयर गर्न सक्नुहुनेछ।
छैन। सेकेन्ड। स्वाद आयो।
हामीहरूको इन्स्टाग्रामको तर्फबाट ब्रोडकास्ट च्यानल इनेबल भएको छ, गएर जोइन गर्नुहोला। अब अर्को टपिकतर्फ लागौँ। फोर थ्राइभ स्पोर्ट्सले आधिकारिक रूपमा 20 एसियन गेम 2026को क्वालिफायरमा आफ्नो स्थान सुरक्षित गरेको छ। अब उनीहरू ऐची नागोया पुग्ने यात्राको सुरुवात भियतनामको होचिमिन सिटीबाट गर्नेछन्, जहाँ एसियाका 25वटा टप टिमहरू केवल 8वटा मेन इभेन्टको स्लटका लागि प्रतिस्पर्धा गर्नेछन्। तर ध्यान दिनुपर्ने कुरा के छ भने 40लाई डाइरेक्ट मेन इभेन्टमा इन्भाइट गरिएको छैन। उनीहरूले क्वालिफिकेसन स्टेज पार गरेर मात्रै अगाडि बढ्नुपर्नेछ, जुन भियतनाममै हुनेछ। त्यसै गरी एसियन गेम अपडेट अनुसार चाइनाले 16जना प्लेयरहरूको कम्बिनेसन तयार पारेको छ र अहिले पेलद्वारा आयोजित स्क्रिममा ती सबैलाई टेस्ट गरिँदैछ, जसको मुख्य उद्देश्य एसियन गेमका लागि सबैभन्दा स्ट्रङ र बेस्ट कम्बिनेसन छनौट गर्नु हो। र एसियन गेमको मेन इभेन्टका लागि केवल 4वटा टिमहरू मात्र डाइरेक्ट इन्भाइट भएका छन्। अब अर्को टपिकतर्फ लागौँ। मकाउ इन्भिटेसनलका अफिसियल इन्भाइट अझै अन्य टिमहरूलाई पठाइएको छैन। अहिले जुन टिमले पार्टिसिपेसन हिन्ट दिइरहेका छन्, उनीहरूले सम्भवतः आफ्नो रिजनल टेन्सेन्टबाट सङ्केत मात्र पाएका हुन्, तर वास्तविक इन्भाइट भने पेल टिमको हातमा रहेको छ र अफिसियल कन्फर्मेसन भने पिएमजिओ मेन इभेन्ट सकिएपछि मात्र दिइनेछ। यदि तपाईँहरूले हामीलाई इन्स्टाग्राम र फेसबुकमा फलो गर्नुभएको छैन भने स्क्रिनमा देखाएका नाम अनुसार सर्च गरी हामीहरूलाई फलो गर्न सक्नुहुनेछ।
ल, आरएस नेपाली ब्रोलाई सबले सब्सक्राइब गरिदिउँ ल।
आरएस नेपालीलाई सब्सक्राइब गर गाइजहरू।
आरएस नेपालीलाई सब्सक्राइब गरिदिनुहोस् है त। आरएस नेपाली ब्रोलाई सब्सक्राइब गरिदिनु है।
Open eye, feel the waves cut through me. Hypnotized by the sounds I'm breathing in.